हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भन्छु साथीहरू 60 लाखभन्दा पनि बढी हैन सेयर किता चाहिँ बिक्री खुला गर्न लागेका बैंकबारे चाहिँ हामी केही चर्चा गर्नेछौँ साथीहरू। त्यसका लागि चाहिँ साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला, ताकि साथीहरू हाम्रो यस भिडियोमा चाहिँ कुन बैंकले चाहिँ के कति सेयर किता चाहिँ बिक्री खुला गर्दैछ हैन, कहिलेसम्म यस सेयरमा चाहिँ आवेदन दिन पाउने हैन, प्रति किता मूल्य के कति रहेको छ भन्ने बारे चाहिँ हामी सम्पूर्ण जानकारी हामी यस भिडियो मार्फत दिनेछौँ साथीहरू। त्यसका लागि चाहिँ स्किप नगरी हाम्रो लास्टसम्म चाहिँ यस भिडियोलाई हेरिदिनु होला। यदि साथीहरू हाम्रो यस युट्युब च्यानल चाहिँ हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानल चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर चाहिँ जोइन भइदिनु होला है त साथीहरू। अब जाउँ हामी आजकै टपिक्सतिर साथीहरू। हजुर साथीहरू, पहिलो बैंकमा रहेको छ लक्ष्मी सनराइज बैंकको बारेमा चाहिँ केही चर्चा गरौँ। यस बैंकले चाहिँ 40 लाख किताभन्दा पनि हैन बढी चाहिँ सेयर चाहिँ बिक्री खुला गर्दैछ, त्यसको बारेमा हामी केही चर्चा गरौँ। हजुर साथीहरू, लक्ष्मी सनराइज बैंक लिमिटेडले चाहिँ संस्थापक सेयर चाहिँ बिक्रीमा राखेको छ। बैंकले चाहिँ केही संस्थापक हैन सेयरधनीहरूको नाममा चाहिँ स्वामित्वमा सेयरधनीहरूको स्वामित्वमा रहेको चाहिँ 40,61,000 हैन 429 किता सेयर चाहिँ बिक्रीमा राखेको हो भने उक्त सेयर चाहिँ हाल बैंकका विद्यमान संस्थापक सेयरधनीहरूले मात्रै खरिद गर्न पाउनेछन् भने चाहिँ यसरी चाहिँ बिक्री खुल्ला गर्न लागेको छ। यदि साथीहरू यस कम्पनीको चाहिँ यस बैंकको चाहिँ संस्थापक सेयरमा चाहिँ यदि संस्थापक सेयरधनीहरूलाई चाहिँ आवेदन नदिएको खण्डमा चाहिँ यस बैंकले चाहिँ पुनः चाहिँ हैन जोसुकैले पनि संस्थापक संस्थाहरूले या कुनै व्यक्ति वा सर्वसाधारणहरूले पनि किन्न पाउने गरी चाहिँ पुनः चाहिँ बिक्री खुल्ला गर्नेछ भन्ने चाहिँ यसरी चाहिँ जानकारी गराएको छ। र उक्त सेयर चाहिँ हाल बैंकमा चाहिँ बैंकका चाहिँ विद्यमान संस्थापक सेयरधनीहरूले मात्रै खरिद गर्न पाउनेछन् हैन। अहिले चाहिँ सेयर किन्न इच्छुक संस्थापक लगानीकर्ताले चाहिँ आवश्यक कागजात सहित चाहिँ 35 दिनभित्र चाहिँ आफूले किन्न चाहेको सेयर विवरण खुलाई चाहिँ काठमाडौँको अनि हात्तीसार स्थित चाहिँ बैंकको मुख्य कार्यालयमा चाहिँ निवेदन चाहिँ दिनुपर्नेछ। साथै तोकिएको म्यादभित्र चाहिँ संस्थापकबाट सेयर खरिदका लागि चाहिँ आवेदन नपरेमा चाहिँ सो सेयर चाहिँ सर्वसाधारणहरूमा चाहिँ बिक्री खुल्ला गरिने चाहिँ बैंकले जनाएको छ भनेर यसरी चाहिँ बैंकले चाहिँ जानकारी गराएको छ साथीहरू। यदि संस्थापक सेयरधनीहरूले चाहिँ चाहनुहुन्छ भने चाहिँ 25 दिनभित्र चाहिँ यसरी चाहिँ यस कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर चाहिँ यसरी जानकारी गराएको छ। त्यस्तै क्रममा साथीहरू हामी दोस्रोमा जाउँ। दोस्रो ब्याङ्कमा चाहिँ 19 लाखभन्दा पनि बढी चाहिँ सेयर चाहिँ बिक्री खुल्ला गर्न लागेको छ। त्यो पनि त्यसैको बारेमा हामी चर्चा गर्नेछौँ साथीहरू। एनआइसी हैन एसिया ब्याङ्कले चाहिँ चारवटा कम्पनीको चाहिँ 19.5 लाख बढी चाहिँ किता सेयर चाहिँ यही मङ्सिर हैन 3 गतेबाट चाहिँ बिक्रीमा राखेको छ। त्यसको मतलब चाहिँ आधै हैन मङ्सिर 3 गतेबाट चाहिँ बिक्री खुल्ला गर्दैछ। त्यसैको बारेमा हामी चर्चा गरौँ साथीहरू। बैंकले चाहिँ आफ्नो स्वामित्वमा रहेको हैन चार कम्पनीको चाहिँ 19,60,630 किता सेयर चाहिँ बिक्रीमा चाहिँ राखेको हो भने जसमा चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर हैन बैंक हैन को चाहिँ 9,65,000 रुपियाँ, सूर्यज्योति लाइफ इन्सुरेन्सको चाहिँ 8,93,825 किता भने त्यस्तै सूर्योदय भूमि लघुवित्तको चाहिँ 51,000 चाहिँ 505 किता र नागरिक लगानी कोषको चाहिँ 50,000 किता रहेको छ भने यसरी चाहिँ टोटल चाहिँ 19 लाखभन्दा पनि बढी चाहिँ किता चाहिँ सेयर चाहिँ बिक्री खुल्ला गरेको छ यही मङ्सिर 30 गतेबाट साथीहरू। त्यस्तै क्रममा साथीहरू बिक्रीमा राखिएको सेयरको न्यूनतम मूल्य भने प्रति किता निफ्राको 101 रुपियाँ र सूर्यज्योति लाइफको चाहिँ 178 रुपियाँ र त्यस्तै भनेपछि सूर्योदय भूमि लघुवित्तको चाहिँ प्रति किता रुपियाँ चाहिँ 200 हैन 97 रुपियाँ र नागरिक लगानी कोषको चाहिँ 779 रुपियाँ तोकिएको छ हैन। प्रति किता यस कम्पनी चार कम्पनीमध्ये चाहिँ कुन कम्पनीले चाहिँ आफूसँग रहेको सेयर चाहिँ कति किता सेयर चाहिँ बिक्री खुला गर्दैछ र प्रति किता मूल्य के कति रहेको छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट जानकारी गराएको छ। त्यस्तै क्रममा साथीहरू लगानीकर्ताले चाहिँ सेयर चाहिँ खरिदका लागि चाहिँ बोलपत्र पेश गर्दा चाहिँ न्यूनतम मूल्य वा सोभन्दा बढी बोलकबोल हैन गर्नुपर्नेछ र यो सेयरमा चाहिँ योग्य लगानीकर्ताले चाहिँ खरिदका लागि चाहिँ बोलपत्र पेश गर्न सक्नेछन् भनेर चाहिँ यसरी चाहिँ जानकारी चाहिँ गराएको छ। त्यही अनुसार हजुरहरूले चाहिँ यस कम्पनीको सेयरमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अनि त्यस्तै क्रममा साथीहरू, बोलपत्र पेश गर्दा चाहिँ आफूले लिन चाहेको सेयर सङ्ख्या खुलाउनु पर्नेछ भने अधिकतममा सम्पूर्ण सेयर खरिदका लागि चाहिँ आवेदन दिन सकिनेछ भने बोलपत्र काठमाडौँको चाहिँ थापाथली स्थिति हैन एनआइसी एसिया क्यापिटलको चाहिँ कार्यालय वा हैन थापाथली स्थित एनआइसी एसिया बैंकको चाहिँ कार्पोरेटर हैन कार्यालय तथा शाखाहरू हैन काठमाडौँ, विराटनगर, वीरगञ्ज, पोखरा, बुटोल हैन धनगढी र विराटनगरमा चाहिँ पेश गर्न सकिनेछ भने चाहिँ बोलपत्र पेश गर्ने अन्तिम मिति चाहिँ मङ्सिर 10 गतेसम्म रहनेछ भन्ने चाहिँ यसरी खुलस्त रूपमा चाहिँ जानकारी गराएको छ साथीहरू। यसैको आधारमा चाहिँ हजुरहरूले कुन कम्पनीको सेयरमा चाहिँ आवेदन दिन चाहनुहुन्छ त्यही अनुसार चाहिँ प्रतिकिता मूल्य पनि प्रष्ट रूपमा चाहिँ दिएको छ। त्योभन्दा त्यसैमा या त्योभन्दा बढी चाहिँ रुपियाँमा चाहिँ हजुरहरूले त्यही अनुसारको चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर चाहिँ जानकारी चाहिँ गराएको छ। हजुर साथीहरू, यसैको आधारमा चाहिँ हजुरहरूले आफूले चाहेको हैन कम्पनी र बैङ्कको संस्थाहरूमा चाहिँ हजुरहरूले आफूले चाहेको किता हैन मूल्य अनुसार चाहिँ आफूले चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दै चाहिँ साथीहरू आजलाई चाहिँ भिडियो चाहिँ यति नै। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएको सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद दिन्छु साथीहरू। यदि हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिच्न नबिर्सिनुहोला, ताकि साथीहरू यस्तै आइपिओ सेयर।